नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्समा एकजना गेस्टको साथमा हामी उपस्थित हुने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ सबैको मनमुटुमा बस्न सफल लोकप्रिय गायक, सर्जक, सङ्गीतकार हेमन्त शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्ते।
आरामै हुनुहुन्छ?
First class.
सधैँ उस्तै देखिनुको के हो राज यो? सधैँ हेमन्तजीलाई जहिले हेर्दा पनि जस्ताको तस्तै देख्छु म त।
फुलको आँखामा फुलै संसार। मुख्य कारण राम्रो मान्छेले राम्रै देख्छन् सबै, होइन?
हजुर।
अनि दोस्रो कारण यो यसले के गर्छ भन्ने जस्तो लाग्छ भने म बिहान पख करिब करिब 5-6 वर्ष भयो ब्याडमिन्टन खेल्छु।
हजुर, हो नि, हो नि। हजुर।
हरेक दिन बिहान छिटो उठ्छु अनि गेम खेल्छु। त्यसले पनि अलिकति चाहिँ नि फ्रेसनेस ल्याउँदो होला र अरू साथीहरूलाई पनि, आम श्रोताहरूलाई पनि बिहान उठेर केही न केही एक्सर्साइज गर्नु होला भन्न चाहन्छु।
हजुर, अब यहाँले एक्सर्साइजको त कुरा गर्नुभयो, खानपिनमा चाहिँ कतिको ध्यान छ?
होइन, मलाई कस्तो लाग्छ भने जथाभावी त खाँदिनँ, रुच्दैन के, रुचे त त्यो पनि खान्थ्यो होला।
हजुर।
अनि सामान्यतया हामीले दिउँसो जे खान्छौँ नि, आम नेपालीहरूले खाना खाजा सबै खान्छु। त्यो ओहो यो खान्न, यो खाँदिनँ, मोमो खान्न, चाउमिन खाने भन्ने पनि छैन।
हजुर।
मोटामोटी सबै कुरा खाने, बिहान पख सही टाइममा उठ्ने, गेम खेल्ने, एक्सर्साइज गर्ने, अनि त्यसलाई सबैलाई फेरि त्यो क्यालोरीलाई बर्न गर्ने, फेरि दैनिकी त्यस्तै गरी बिताउने। त्यो मुखै बारेर खान मन लागिरहेछ एकदम नखाने पनि होइन, तर एकदमै चिल्लो चाप्लो, एकदम मसालेदार चाहिँ नि कहिले पनि खाइएन।
हजुर। भनेपछि खानपिनमा पनि ध्यान दिनुहुँदो रहेछ, एक्सर्साइज पनि गर्नुहुँदो रहेछ र त जहिले हेर्दा पनि जस्ताको तस्तै हामी देख्छौँ।
त्यो पनि हो, मस्त खाने मस्त खेल्ने हो कि मेरो उद्देश्य।
हजुर।
मस्त खाने मस्त खेल्ने, होइन? खान मनलाई पनि नखाइकन अनि बिहान उठ्यो बिस्तरामा यसो गर्यो, फेसबुक हेऱ्यो, टिकटक हेऱ्यो, बस्यो, अनि शरीर बिगार्न भन्दा मस्त खाने मस्त खेल्ने समीकरण
एकदम राम्रो कुरा है। यो टिप्स चाहिँ पक्कै पनि हाम्रो दर्शक साथीहरूले पनि लिइसक्नु भएको छ। सधैँ होइन आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्नको लागि चाहिँ उपाय त त्यो टिकटक र फेसबुक हेरेर मात्र त हुँदैन।
त्यो स्वाभाविक पर्छ। बिहानको समय संसारमा यस्तो महत्त्वपूर्ण समय हो सबैको जीवनमा। बिहानको समय हेर्नु है, बिहानको समय भनेको यति इम्पोर्टेन्ट समय हो।
हजुर।
दिउँसो पख जुन अभ्यास गरिन्छ चारचोटि, बिहान एकचोटि गर्दा पुग्छ। बिहान जे कुरा पढ्नुहुन्छ, चाहे टेबल 2 1 जा 2, 2 2 जा 4, बच्चाहरूले बिहान पढ्यो भने दिउँसो पढेको भन्दा धेरै स्मरणमा रहन्छ।
हजुर।
त्यस्तै हरेक एक्टिभिटी बिहानको महत्त्वपूर्ण हुन्छ। त्यस कारणले बिहानको समयमा सकेसम्म फेसबुक टिकटकतिर होइन, दिउँसो साँझ लिजर टाइम खाली टाइममा त्यो गर्ने, बिहानको समय अभ्यास गर्ने। बच्चाहरू हो भने खेलकुदमा रुचि छ भने खेल्ने, पढ्ने। हामीहरू युथ भनौँ, अभ्यास गर्न छ भने बिहानै गर्ने, खेल्न छ भने बिहानै खेल्ने गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम राम्रो विचार र यो विचारलाई पक्कै पनि दर्शक साथीहरूले पनि मनन गर्नुहुन्छ होला होइन।
सायद
हामी तिहारको माहौलमा छौँ। सबैभन्दा पहिला तिहारको यहाँलाई धेरै धेरै शुभकामना छ।
अनुषाजी लगायत सम्पूर्ण इमेज परिवार साथसाथमा सम्पूर्ण दर्शकवृन्दलाई तिहार, छठ, न्यु दिया बिन्तुना।
अब मलाई सबैभन्दा पहिला चाहिँ धेरै धेरै बधाई दिन मन लागिरहेछ यतिखेर, किनभने छोटो समयमा यति धेरै दर्शकले मन पराउनु भयो, यहाँको नयाँ गीतलाई श्रोताले मन पराउनु भएको छ होइन, यति धेरै भ्युज पनि पाइरहेको छ, माया पनि पाइरहेको छ, यतिखेर कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागेको छ।
हजुर।
यो माया जुन दर्शक श्रोताबाट मैले पाएँ यति बेला एकदम खुसी छु। यद्यपि हरेक कुरा दिगो रहन्न, हरेक कुरा चाहिँ सुख पनि केही समयपछि सामान्य हुन्छन्, दुःख पनि केही समयपछि हराएर जान्छ, सामान्य हुन्छ। तर यो कुरामा मलाई यो दसैँ तिहार दर्शक श्रोताले अति रमाइलो बनाइदिनु भएको छ। निरजाले परेली झिमझिम रुचाइदिएर thank you भन्न चाहन्छु।
एक टुक्का हामी सुन्छौँ।
उता परेली झिमझिम भो, यता कलेजी दिम दिम भो, माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि, माया मिठो लाग्ने पनि निर्जाले लुकी चोरी लाउनाले रहेछ नि। Thank you.
साह्रै मिठो। साँच्चैकै यो गीतलाई यत्तिकै दर्शक श्रोताले रुचाउनु भएको होइन कि, यसको शब्द सङ्गीत सबै राम्रो छ होइन। जस्तो यहाँको चाहिँ यो शब्द एकनारायण भण्डारीको, सङ्गीत हजुर आफ्नै है।
एकनाथ भण्डारीजीको। हजुर
धेरै पछि हजुरहरू दुईजनाको सहकार्य भएको होइन,
हजुर, करिब 16 वर्षपछि।
16 वर्षपछि।
हजुर,
ओहो, 16 वर्षपछिको सहकार्य झन् फाप्यो जस्तो लागिरहेछ मलाई।
वास्तवमा फाप्यो। एकनाथ भण्डारीजीलाई धेरै धेरै धन्यवाद। साथसाथमा यो टिममा गाँसिनु हुने सबै एरेन्ज गर्ने कृष्ण भान्जा, श्यामसुन्दर रसाइली, सुनिल छेत्री भिडियोमा होइन डाइरेक्सन गर्ने आसमा विश्वकर्मा बहिनी, त्यस्तै मलाई गायनमा साथ दिने मिठो स्वरकी दानी अस्मिता अधिकारी लगायत दर्शक श्रोता सबैलाई।
अस्मिता अधिकारी, हजुर। र अहिले गीत चलिरहँदा होइन, जस्तो हामीले पहिला र अहिले धेरै फरक त पाइसकेका छौँ नि त गीत सङ्गीतको। अब हजुरले त क्यासेटको बेलादेखि गीत दर्शक श्रोतामाझ ल्याइरहनु भएको, अहिले डिजिटल प्लेटफर्म छ होइन। गीत मापन गर्ने माध्यम चाहिँ के रहेछ त? टिकटक, युट्युब नै हो त?
खास दिल हो, जुन गीत दिलमा बसिरहन्छ त्यो गीत राम्रो गीत हो अथवा चलेको गीत हो।
हजुर।
श्रद्धेय नारायण गोपाल, प्रेमध्वज प्रधान दाईहरूदेखि पछिल्ला पुस्ताहरूमा कैयौँ गायक गायिकाहरूको गीतमा भ्युज नहोला, टिकटक नहोला, तर ती गीतहरू दिलमा बसेका हुन्छन्। त्यो दिलमा बस्न केही तरिकाले अन्य तरिकाले भ्युज बढाउन सकिँदैन, आफै अटोमेटिक बस्ने हो।
हजुर।
टिकटकमा पनि जाने, युट्युबमा पनि जाने, दिलमा पनि बस्ने जुन गीत हुन्छ त्यो एकदमै चलेको। केही गीत त्यस्ता बन्दछन्, मैले त्यसरी हेर्छु।
हजुर।
त्यस कारणले भ्युज मात्रै पनि हेर्नुहुन्न। यद्यपि हाम्रो यो गीत टिकटक पनि राम्रो बनाएको छ, 3 लाखभन्दा प्लस एउटै एकाउन्टमा बनाइदिनु भएको छ टिकटक युजरहरूले। युट्युबमा पनि राम्रो भ्युज छ, करोडको बाटो हिँड्दैछ। साथसाथमा जता जाँदा पनि बच्चा बच्चादेखि लिएर हजुरआमा पुस्तालेसम्म यो गीत चाहिँ रुचाइदिएको हुनाले श्रोताले रुचाएकै गीतमा पर्छ जस्तो लाग्छ।
श्रोता दर्शकले गीत रुचाउनको लागि चाहिँ कस्तो खालको गीत सृजना गर्नुपर्छ जस्तो लाग्यो त अहिले हजुरलाई, अहिले आएर चाहिँ?
एउटा कुरा भनौँ, अनुषाजीले सोधेको ट्वाक्कको जवाफ होइन यो।
हजुर। हजुर।
कुन गीत कसरी कति बेला चल्छ भनेर संसारमा कसैलाई पनि थाहा हुन्न। मैले करिब 25 वर्षको रेकर्डिङको इतिहास फर्केर हेर्दा गीतले झुक्काउँछ अथवा गीतको तकदिर हुन्छ, समय कहाँ जुर्छ फ्याट्ट त्यो चल्ने हो।
हजुर।
हेर्नु है, कतिपय गीतहरू राम्रा हुँदा हुँदै पनि ठ्याक्क त्यो अवसर मिल्दैन। समय पनि जुर्न पर्छ, गीतको आफैमा तकदिर हुन्छ।
हजुर।
शब्द, सङ्गीत, स्वर राम्रो हुँदा हुँदै पनि मलाई त्यस्तो लाग्छ।
हजुर। अब हामीले हेर्दा हेर्दै गीत सङ्गीतमा यति धेरै फड्को मारिसकेको छ होइन, समय अब क्यासेटदेखि लिएर अब अहिले आएर डिजिटल प्लेटफर्म, अहिलेको यो प्लेटफर्मलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? टिकटक, युट्युब होइन, पहिला र अहिलेलाई निहाल्दा कस्तो लाग्छ यहाँलाई परिवर्तनको हिसाबले?
परिवर्तनमा हामी परिवर्तन भएनौँ भने समय बदलिँदै जाने, हामी जाने म त होइन, जस्तो म त पुरानै लाइभ सिङ्गिङमा बस्छु होइन, ट्र्याक सिस्टममा जाँदिनँ भन्यो भने अहिले कोही गायक सम्भव लगभग हुँदैन।
हजुर।
किन हुँदैन भन्दा फ्लुट बजाउनेको आज फुर्सद छ, भोलि नहुन सक्छ।
हजुर।
गिटारिस्ट सञ्जीव बराइली आज सिक्किम हुन सक्नुहुन्छ होइन, प्रोग्राममा एकैचोटि सबैको समय जुर्दैन।
हो हो।
समय अनुकूल समय चेन्ज भएअनुसार आफू फिट हुनपर्छ। त्यस्तै अहिलेको जमानामा पनि जे जे डिजिटल प्रविधि आएको छ नि, त्यो मैले रुचाएको छु, रुचाउनु पनि पर्छ, किनकि सुविधा पनि उत्तिकै छ।
हजुर।
रातारात बागलुङको सिमरन बहिनी स्टार हुन सक्नुहुन्छ, झापाको अशोक भाइ स्टार बन्न सक्नुहुन्छ, गुल्मीको सचिन भाइ स्टार बन्न सक्नुहुन्छ।
सिमरन परियार, हजुर।
फाइदा यो छ यो डिजिटल जमानाको।
हजुर।
बेफाइदा फेरि के छ भन्दाखेरि देवरले भाउजू भगायो भन्ने एउटा न्युज आयो भने फेरि कस्तो राम्रो राम्रो जुगौँ जुग खर्चेर बस्नुभएको स्रष्टाहरूको गीत अथवा सिर्जना फेल खान्छ। हेर्नु है, पोजिटिभ पनि छ, नेगेटिभ पनि छ, तर त्यसका बावजुद हामीले समयलाई फेस गर्नुपर्छ। किनकि भन्दा मान्छेले प्रविधि नयाँ आयो भन्ने हो, त्यति बेला पनि प्रविधिले गायक बनाएको नि सबैलाई। सेतुराम मेलुवा देवीको पालातिर पनि हेर्नुहोस्, तारादेवी नारायण गोपालको पाला पनि हेर्नुहोस्, माइक प्रविधि त हो नि।
हो हो हो।
चौतारी मात्रै गाएर त तपाईँले सुन्नुहुन्थेन, मैले सुन्दिनँ थिएँ गाउँमा।
हो हो हो।
माइक प्रविधि थियो, त्योभन्दा अलि डेभलप भयो रेकर्डिङ स्टुडियो, त्यो अर्को प्रविधि बन्यो, कतिलाई त्यहाँ जाने होइन भन्ने लाग्यो होला। त्यसपछि अटो ट्युन, डिले, रिभर्ब चलाउने अर्को प्रविधि आयो होइन, नेचुरल स्वरमा त्यो डिलेहरू नहाल्ने भन्ने पनि भने होला नि, तर मान्छे स्वीकार्दै स्वीकार्दै जाने हो, गएन भने आफू सकियो।
गीत सङ्गीतको कुरा गरिरहेका छौँ हामीले। जस्तो गीत सङ्गीतकै क्षेत्रको कुरा गर्नुपर्दा धेरैजना कलाकार साथीहरू हुनुहुन्छ यो क्षेत्रमा होइन? र कलाकार साथीहरूको कुरा गर्नुपर्दा कसैको गीत एकदमै हिट हुने तर मान्छे चाहिँ दर्शक श्रोताले नचिन्ने पनि हामीले देखिरहेका छौँ। अनि कसैको चाहिँ गीत ठिकै ठिकै चलिरहेछ तर मान्छे चाहिँ एकदम हिट भएको पनि हामीले देखिरहेका छौँ। र यहाँको कुरा गर्नुपर्दा चाहिँ गीत पनि त्यतिकै दर्शक श्रोताले मन पराउनु भएको छ। अनि हेमन्त शर्मा भन्ने बित्तिकै एक किसिमको मुस्कान आउँछ क्या दर्शक श्रोताको होइन, अनुहारमा, मनमा खुसी पनि हुन्छ। यो चाहिँ कसरी मेन्टेन भइरहेछ अथवा यो राज चाहिँ के हो, के चाहिँ छ त?
कस्तो राम्रो कुरा गर्नु, मैले यो ठ्याक्क आफू म पनि त्यसमा पर्छु र भन्ने मलाई थाहा थिएन।
अच्छा।
यदि हो भने मेरो भाग्य पनि हो, म भाग्यमानी पनि हो र अर्को इमान्दारिता पनि हो। मैले कहिले पनि गीत चल्यो भन्दैमा म फुर्किनँ होइन। अनि साथसाथमा मिडियाले पनि मलाई राम्रैसित हेर्छ र दर्शकवृन्दलाई पनि मैले सधैँ इज्जत गरेँ।
हजुर।
कहीँ पनि एउटा आन्तरिक रूपमा कुनै कुरामा मन सन्तोष भएर गर्व भए तापनि घमण्ड चाहिँ नि मलाई के के न हो म भन्ने जस्तो कहिले पनि सधैँ म डराउँछु के।
हजुर।
त्यस कारणले पनि होला मलाई जहिले पनि डर लाग्छ, किनकि म एक्लैले केही पनि गर्दिनँ, किनकि मैले गाउने माइक पनि अर्कैले बनाइदिएको हो।
हजुर।
म कुनै कार्यक्रममा जाँदा गाडी पनि अर्कैले चलाइदिन्छ, हेर्नु है, स्टेज अर्कैले बनाइदिन्छ, ताली अर्कैले बजाइदिन्छ र म कलाकार भएको हो नि त, मैले घमण्ड गर्न मिल्छ। यस कारणले पनि होला दुइटै कुरा अलिअलि भएको।
अब कार्यक्रमको कुरा गरिरहँदा मैले देखेको छु, म आफै पनि व्यक्तिगत रूपमा यहाँसँग कार्यक्रममा पर्दाखेरि पनि है, त्यो स्टेजमा पनि अर्कै किसिमको माहौल बनाइदिनुहुन्छ है। गीत रेकर्डिङ गर्दा अथवा स्टेजमा गाउँदाको फरक चाहिँ कसरी पाउनुहुन्छ?
मलाई स्टेज अति मनपर्छ, हेर्नु है, अझ मलाई गाउँ गाउँ जहाँ कम कार्यक्रम हुन्छ नि त्यहाँ पुग्न मनपर्छ, किनकि काठमाडौँको 5 स्टार होटलमा त महिनामा दर्जनौँ कार्यक्रम हुन्छ होइन, टाई सुट लाएर सनेलको पर्फ्युम छर्केर आउने कति दर्शक हुनुहुन्छ, सधैँ उहाँले आर्टिस्ट पाउनुहुन्छ के।
हजुर। ओहो।
तर सानो दुर्गम ठाउँमा गएर कार्यक्रम गर्दा कस्तो मजा, त्यो जनजीवन भोग्न पनि पाइन्छ एकातिर, म इन्जोय गर्छु।
हजुर।
त्यो इन्जोय भएपछि रेकर्डिङमा जे रचनाकारले लेखेको अथवा मैले लेखेँ भने पनि मैले त्यसैलाई गाउनुपर्छ।
हजुर।
तर स्टेजमा गएपछि म तपाईँको झापामा सो गर्न गएको छु भने झापालाई गाँस्न मिल्छ कि हो झापा माया देखाइदेऊ होइन भने, म तपाईँको धनगढी गएको छु भने हो धनगढी माया देखाइदेऊ भन्न मिल्छ।
हजुर।
त्यहाँको लोकलिटीलाई इन्क्लुसन गाँसिएर होइन त्यहाँ रातो कुर्ता लाउनलाई छुन मिल्छ गीतमा, अनि कालो गलबन्दी भिर्नेलाई गीतबाट छुन मिल्छ, अनि मजा लाग्छ कि उहाँहरूलाई पनि सायद यो मेरै गीत गाइदिरहेछ यसले जस्तो लाग्छ होला।
हजुर। मिल्छ।
त्यो हुन पनि पर्छ। स्टेज भनेको एकदमै डिफ्रेन्ट कला हो, यद्यपि गाउने त्यही गीत हो, तर त्यो गीतलाई प्रस्तुति गर्ने तरिका त्यही पिठो हो, मोमो पनि बन्न सक्छ, समोसा पनि बन्न सक्छ, त्यस्तो लाग्छ मलाई।
हजुर। अनि स्टेजमा अब देश तथा विदेशमा धेरै ठाउँमा पुग्नु भएको छ स्टेजको कार्यक्रममा होइन, यतिखेर सम्झिनु पर्दा चाहिँ अब पहिलोपटक स्टेजमा चढ्दा अथवा कुनै पनि अविस्मरणीय क्षण के यो चाहिँ म कहिल्यै भुल्न सक्दिनँ, यति धेरै वर्ष म स्टेजमा गएको भने त्यस्तो कुनै क्षण छ?
थुप्रा छन्। त्यति बेला मैले जब पब्लिकको लागि पहिलोपटक गीत गाएको भैरव बहुमुखी क्याम्पसमा, त्यो 2.5-3 मिनटले मलाई जीवनभरि गाएको हो र भन्ने बनाइदियो, म बन्न सक्छु है भन्ने।
हजुर। हजुर।
त्यो स्टेज पर कहिले पनि भुल्दिनँ एकातिर।
पहिलोपटक स्टेज चढ्दा।
हजुर, भैरव बहुमुखी क्याम्पसमा मैले गीत गाएको थिएँ। अनि कैयौँ नराम्रा कुरा पनि सम्झिन्छु। एकचोटि म यो पहिलो पहिलो पटकै थियो है,
हजुर।
भैरव बहुमुखी क्याम्पसको 3-4 वर्षपछि काठमाडौँ आएर सभागृहमा गीत गाएको है, हेम सुवेदीले एमसी गर्नुभएको थियो। गीत यति बिगारेछु, गीत कहाँ पुग्यो ट्र्याक, त्यो रातो पिरो भयो। त्यसले मलाई पछि धेरै कुरा सिकायो सभागृह काठमाडौँमा।
हजुर, हजुर।
त्यो पनि मैले बिर्सिँदैन। कैयौँ देश विदेशका अन्य थुप्रा राम्रा प्रसङ्गहरू हुन्छन्, कुनै दिन सेयर गरौँला।
पक्कै पनि। अनि एउटा गायक होइन अथवा सङ्गीतकार अथवा सर्जकलाई चाहिँ होइन, सर्जकले चाहिँ निरन्तरता दिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ? जस्तो यहाँले त यति धेरै वर्ष यो क्षेत्रमा बिताइसक्नु भएको छ र हामीले जति बेला यहाँलाई सुरुवाती दिनदेखि र अहिलेसम्म हेर्नुपर्दा जस्ताको तस्तै देखिरहेछौँ, त्यही रूपमा गीत सङ्गीतलाई दर्शक श्रोताले मन पराइदिनु भएको छ। कसरी चाहिँ दर्शक श्रोताले चाहिँ यहाँको निरन्तरतालाई मन पराइदिनु भयो जस्तो लाग्छ यहाँलाई?
एक दुईवटा कुरा चाहिँ नि के बिर्सिनु हुँदैन भन्दाखेरि हामीलाई श्रोताहरूले एकदम मन पराइरहेको अवस्था पनि हुनसक्छ कतिपय बेला, अनि हामीलाई त्यो थाहा हुँदैन कि, अनि फ्याट्ट हामीले कैयौँ हेलचेक्राइ गर्छौँ, चाहे व्यवहारमा चाहे गीत सङ्गीतमा।
हजुर। हजुर।
त्यो मलाई श्रोताले एकदम रुचाउनुहुन्छ भन्ने पनि बुझिरहन पर्दो रहेछ कतिपय। अनि हामी कलाकारहरूले गल्ती गर्छौँ नि, अनि श्रोताले तिमीले पनि यस्तो भन्ने, तिमीले पनि यस्तो गर्ने भन्दा ओहो मलाई त राम्रैसित हेर्नु हुँदो रहेछ, मैले यस्तो बोल्नु हुन्न थियो। बेला बेलामा मलाई श्रोताले एकदम राम्रोसित मायाले चाहिने हेर्नुहुन्छ है भनेर होला नहोला तर दिमागमा राख्ने अनि इमान्दार हुने, आफ्नो कर्मप्रति इमान्दार हुने, सही छनौट गर्ने, समसामयिक पनि हुन पर्यो, समसामयिक पनि निरन्तरताको लागि।
हजुर।
अनि एउटा यी फरक कुराहरूमा एउटा कुरा पागलपन भइरहन पर्छ, किनकि गीत चल्दैन, 10वटा गीत गर्दा एउटा चल्छ, जसको पनि जो मयुम भन्नेको पनि होइन, तर पनि छाड्नु हुँदैन, दिक्क लाग्छ।
हजुर।
तपाईँ खर्च कति हुन्छ, गीत रिलिज गरेको 3 दिन 4 दिनपछिसम्म यति तनाव हुन्छ। हरेक गायकको कथा भन्दैछु मैले, अपवादमा कोही पर्ला बेग्लै कुरा हो। हरेक गायक गायिकालाई गीत रिलिज गरेको 3 दिन 4 दिन कहीँ ननिस्कम जस्तो लाग्छ जब गीत चल्दैन। र 100वटा गीत निकाल्दा 95वटा गीत चल्दैन मान्छेको टोटलमा। यो प्रकृति हो, विडम्बना पनि हो, तर त्यसका बावजुद केही छैन। पछिल्लो गीत नचल्दा पनि अघिल्लो चलेको त बिग्रिँदैन नि त।
हजुर हजुर।
मेरो मानव एउटा गीत खुब राम्रो रुचाइयो, दुईवटा रुचाइया छ, मेरो 5वटा नरुचाए पनि पहिलाको ख्याति त घट्दैन नि। यो यस्तो राम्रो विधा पनि हो सङ्गीत।
घट्दैन घट्दैन।
त्यस कारणले पागलपन हुनपर्छ, लागेको लागे लागेको लागे, समयलाई प्रकृतिलाई यति दिक्क पारिदिनुपर्छ कि यसलाई केही आशीर्वाद दिउँ भन्ने होइन। अनि दिक्क भएर समयले प्रकृतिले पनि ल यसको गीत हिट होस् भनोस्, पागलपन हुनपर्छ।
अघि हामी स्टेजको कुरा गरिरहेका थियौँ होइन, जस्तो यहाँ स्टेजमा विभिन्न ठाउँमा पुग्नु भएको छ, सबैभन्दा बढी कुन गीतको चाहिँ एकदम माग हुन्छ, यो गीत गाइदिनु पर्यो, यो गीत गाइदिनु पर्यो भनेर?
दुईटा गीत पर्छ प्रायः जसो,
हजुर।
एउटा फुल हौ भनी बसाइदेऊ, अनि thank you, अनि एउटा माया त यस्तो होस्।
आहा, मेरो व्यक्तिगत रूपमा एकदम मनपर्ने गीत। आहा, हामी हजुर।
अहिलेसम्ममा है, केही होइन रूप केही होइन धन, कति ठाउँमा ब्यानर लिएर यो गीत प्लिज होइन। अस्ति सिकागो जाँदा पनि त्यो एउटा चिट, सानो चिट आएको थियो, यो गीत पुरै गाइदिनुहोस् न। फेरि दुर्भाग्य के हुँदो रहेछ अनुषाजी भन्दा, पछिल्लो 12-15 वर्षमा स्टेजमा जाँदा सबैभन्दा अन्तिम अन्तिम जस्तोमा हाम्रो पाला आउँछ।
हजुर।
त्यति बेला माहौल यस्तो तातेको हुन्छ कि स्लो नम्बरहरू गाउन पाइँदैन, फास्ट गाउनुपर्छ।
पाइँदैन। आहा।
माया साह्रै महँगो, माया त यस्तो होस्, आउँदै गएर मालतीहरू गाउन पाइँदैन।
आहा।
अनि मैले थोरै गुनगुनाउँछु, त्यतिले पुगेन लौ न भन्ने पनि ब्यानरहरू अनि स्लिपहरू आउँछ।
हजुर। आहा। आहा।
अघि भने फुलो पनि बसाइदियो र माया त यस्तो होस् बढी आउँछ।
हामी एउटा सुन्छौँ यतिखेर।
हो मैले जान्दिनँ र छड्के कपाल कोरेको, मेरो मन चोरेको, होरीमै होरीमै एक बारको जुनी हो, बोले हाँसे हुने हो, मारे माटो मुनि हो, होरीमै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले अनुषा माया देखाइदे। Thank you.
त्यो हुन्छ नि, म यहाँ बसेको छु होइन, हेमन्तजी यहाँ हुनुहुन्छ, जति तारिफ गरे पनि सकिँदैन भने जस्तो के।
ओहो, मेरो नाक त यत्रो होला।
गीत पनि त्यतिकै मिठो छ, आवाज त्यतिकै मिठो छ, अनि त्यो बोल्ने शब्द चयन छ नि त्यो पनि एकदमै राम्रो छ के। अनि त्यो कुरा गरिरहँ जस्तो मात्र लागिरहँदो रहेछ है।
Thank you, thank you.
अनि आज चाहिँ हेमन्तजी आउनु भएको छ, गीतै मात्र गाउन लगाउँ कि जस्तो पनि लागिरहेको छ, तर होइन कुरा पनि गर्नुपर्छ, धेरै साथीहरूले कुरा पनि सुन्न खोजिरहनु भएको छ है।
हो नि, हो नि।
यतिखेर चाहिँ हामी विश्रामतिर लाग्छौँ, त्यसपछि पक्कै आउनेछौँ। कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको, ब्रेकपछि पक्कै आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र ई सेलेब्समा हामी कुराकानी गरिरहेका छौँ तपाईँका प्रिय गायक, सङ्गीतकार, सर्जक हेमन्त शर्मा। साँच्चैकै उहाँसँगको कुराकानी यति रमाइलो हुन्छ कि मलाई चाहिँ कुराकानी गरिरहँ जस्तो लाग्छ, गीत पनि सुनिरहँ जस्तो लाग्छ, हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अब हामी फेरि कुराकानी गर्छौँ। यतिखेर चाहिँ म यहाँलाई यो चिट छ के, यहाँकै बारेमा छ।
त्यो रोज्ने त होइन नि, ए र बीमा एउटा रोज भन्ने त होइन।
त्यस्तो छैन, रोज्नै पर्दैन।
ल ठिक छ त्यस।
किन त्यो रोज्न गाह्रो लाग्छ हजुरलाई?
होइन, रोज्न गाह्रो भन्दा पनि रोज्दा के फाइदा? एउटाको चित्त दुखाउँदा त घाटा छ नि त।
हजुर,
जीवनमा कुनै न कुनै मोडमा 20 वर्षपछि पनि यसले मलाई रोजेको थिएन भन्ने सानो क्लट बस्छ कि।
हो हो हो, हाँसो ठट्टामै गरे पनि।
त्यस कारणले म त्यस्तो जस्तो फलानु कस्तो लाग्छ भन्न जे पनि मन पाइयो।
हजुर हजुर,
अब मलाई चाहिने अनुषा कि पारू होइन, अब विवेक कि नरेश, जो भए पनि एकजना त चित्त दुख्छ नि त।
दुख्छ पक्कै पनि। हो
जस्तो नरेश कस्तो लाग्छ भन्दा म जवाफ दिन सक्छु, विवेक कस्तो लाग्छ भन्दा जवाफ दिन पाइयो होइन, जीपी भन्दा पनि पाइयो।
हो हो,
तर तिनवटामा एउटा रोज रोएर पुरस्कार पाउने भए रोज्नुहुन्थ्यो।
एकदम कस्तो
त्यही भएर मलाई सोध्न जे पनि पाई, छान भन्न नपाई कि त्यसमा चाहिँ यत्रो एवार्ड छ भन्यो भने विचार गरौँला।
स्पष्ट वक्ता है हेमन्त शर्मा। ल, यो चाहिँ हजुरको बारेमा छ। हजुरले 7वटा चिट निकाल्नुपर्छ, हजुरले त्यहाँ राख्दा हुन्छ। यस्तो चलाएर निकाल्ने।
यो चलाउन किन जमेको हुन्छ? एउटा लिनु।
हुन्छ, एउटा लिउँ। के छ प्रश्न?
गीत हिट हुनुमा कसको भूमिका कति? गायन, शब्द, सङ्गीत, सङ्गीत संयोजन। म यसमा सङ्गीतमा जान्छु।
सङ्गीतमा। आहा, कारण?
कारण कस्तो हुन्छ भने कतिपय गीतमा, कतिपय ख्याल गर्नुहोला, शब्द हुँदैनन् नि।
हजुर,
जस्तो बाँसुरी बजाउँदा तपाईँलाई शब्द हुँदैन त्यहाँ, तर कस्तो मनपर्छ। कसैले गिटार प्ले गर्दा शब्द हुन्छ त्यहाँ, सङ्गीत हुन्छ।
हो हो,
त्यस कारणले सङ्गीत हो जस्तो लाग्छ। सङ्गीत मिठो भयो भने ला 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 जे पनि राम्रो हुन सक्छ। त्यसपछि बल्ल शब्दको भूमिका हुन्छ, त्यसपछि स्वर हो जस्तो लाग्छ मलाई। सम्झनामा फेरि सधैँ शब्द रहन्छ। सङ्गीत मान्छेले लेखेर पठाउन सक्दैन नोटेसनमा, होइन? कोही प्रेमीले प्रेमिकालाई नोटेसन लेखेर त पठाउन त पठाउने शब्दै हो, होइन?
हो हो,
फुल राम्रो लाग्ने पनि निरजाले तिमी साथमा हुँदा रहेछ नि, पठाउने शब्द हो। तर मनपर्ने के कारणले हो त सुरुमा शब्द?
सङ्गीतले गर्दा आफ्नो विचार हुन्छ यसमा।
मलाई त्यस्तो लाग्छ है।
हजुर, अर्को
हजुर, यो घोल्न जमेको हुन्छ
भित्रभित्र लुकेको हुन्छ फेरि।
एकदम। आफूमा एउटा सुपर पावर हुन्थ्यो भने, यो सुपर पावर भएको भए के हुन्थ्यो होला र? म हो कि होइन भनेर हेर्नु, चेक गर्ने, अर्कै सजिलो ल्यायो कि भनेर होला।
आफूमा एउटा सुपर पावर हुन्थ्यो भने।
त्यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन। मलाई यो हुनपर्छ म भन्ने त्यस्तो प्रधानमन्त्री त्यस्तो पनि छैन।
हजुर,
त्यस्तो केही थिएन। कतिपय अहिले भुइँचालो गयो, त्यहाँ गएर चाहिँ सट्ट चाहिँ नि त्यहाँका सबै कुराहरू समाधान गरिदिन्थ्यो होला। मानौँ न म एउटा एकदम धनाढ्य मान्छे भएको भए, मसित अथवा सुपर पावर भएको भए त्यसलाई सबैलाई रिभिल गरिदिन्थेँ।
कस्तो राम्रो विचार। अर्को अब।
सङ्गीतमा नहुनु भएको भए अर्को कुन क्षेत्र रोज्नुहुन्थ्यो? सङ्गीतमा नभएको भए म सायद बालबच्चाहरूलाई स्कुलमा पढाउँथेँ कि, सायद मेरो लागि अर्को विकल्प त्यो हुन्थ्यो होला। ट्यालेन्ट खतरा थिएन कि नाम निकालेर लोकसेवा गरौँ, तर साना साना बच्चाहरूलाई पढाउँथे होला जस्तो लाग्छ।
हजुर। तर त्यसमा पनि एकदम अब्बल हुनुहुन्थ्यो होला मलाई है, मेरो विचारमा, किनभने कस्तो बुझाउन सक्ने क्षमता छ क्या यहाँमा होइन।
Thank you,
गीत सङ्गीतबाट त धेरैको मन जित्नु भएको छ, अनि कुरा गराइबाट पनि धेरैलाई धेरै कुरा बुझाउन सक्नुहुन्छ र कतिपय समस्याको समाधान गर्नको लागि चाहिँ हेमन्त शर्मालाई नै लानुपर्छ है भन्ने कुराहरू पनि सुन्न आएको छ, त्यही भएर पनि होला।
thank you, thank you, thank you.
अब अर्कोतिर।
के रहेछ है त? एल्बम ओ प्रियको साइड बीमा भएका गीतहरू है। आहा, यो रिसर्च गर्नेलाई thank you है दिपेन्द्रजी होला। ओ प्रिय होइन, कस्तो माया गरेछु मैले, सायद हे मलाई छाडी जाने बैगुनी दुई, अनि बागमतीको पानी सरी धमिलो छ माया, होइन? चेक गर्नु जे पाए त्यही होइन, गा भने गाइदिन्छु फेरि, होइन कुनै एउटा होइन,
मैले भन्न लागेको कि होइन, कस्तो हुन्छ भने
तिनवटा होइन, आउट अफ थ्री दुईवटा त हो। अनि त्यसपछि एउटा रुन्न भन्दा नि आँसु खस्दो रहेछ, छुट्टिने बेला माया बढ्दो रहेछ भन्ने गीत पनि ओ प्रियमै राखेको थियौँ, लव थापाको शब्द विशेष र सहयोग विशेषमा बनेको एल्बम हो।
हजुर, एकदम पहिलाको कुराहरू पनि निस्किरहेका छन्, रमाइलो भइरहेको छ।
प्रहारतिर
अब अर्को चिटमा के रहेछ?
के रहेछ? माया कतिको महँगो हुँदो रहेछ त? माया कतिको महँगो हुँदो रहेछ त? सायद माया साह्रै महँगोलाई इसारा गर्न खोज्नु भयो होला, मैले अनुमान गरेको। यो आफआफ्नो भोगाइ हो। हरेक मान्छेलाई संसारमा करिब 8 अरब छन् रे। संसारमा लगभग लगभग 2-4 लाख बाहेक सबैलाई माया महँगो लाग्छ। कुनै एउटा बिन्दु यस्तो आउँछ होइन, चाहे अनुषालाई, चाहे अनुषाजीको कोही घरका सहयात्री परिवारका सदस्यलाई, एकदम संसारको सबैभन्दा धनी मान्छेलाई पनि होइन, नेपालको सुपरस्टारलाई पनि, संसारकालाई कुनै एउटा बिन्दु यस्तो आउँछ कि उसलाई माया महँगो लाग्छ।
हजुर।
सर्टकटमा यति भने।
कति राम्रो उत्तर, तर यो गीत मलाई एकचोटि सुन्न मन लाग्यो।
सागर हो रे माया तर थोपै भेट्न गाह्रो। आदरणीय लोकप्रिय रचनाकार सङ्गीतकार सुरेश अधिकारीको शब्द रचनामा हो सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सुन्नेलाई त ख्याल ख्याल भोग्नेलाई छ साह्रो, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। Thank you.
के गरौँ, म केही बोलिनँ, चिटतिर लाग्छु।
चिट त यो कति एक दिनमा सकिन्छ?
अब हाम्रो पाँचवटा, अब दुईटा मात्र।
दुईटा छ। तपाईँको पर्फेक्ट डे कस्तो हुने गर्दछ? पर्फेक्ट डे, यो पनि दुईटा क्वेसन नौ नौलो आएछ है। कस्तो भन्दा यो क्वेसन आएपछि अर्को सोमा कसरी सोध्यो भने उसले राम्रो जवाफ पाउँछ क्या, किनभने मेन्टल्ली तयार छैन नि त्यसको लागि।
हो नि।
म पर्फेक्ट डे बिहान उठेपछि लगभग लगभग दसैँको बेला जस्तो होस् हेर्नु है, घर जाने हो भन्ने छ। त्यसपछि मोटामोटी चाहिँ नि ठुला केही कुराको तनावहरू छैन, अनि स्टुडियोमा रेकर्डिङहरू पनि सबै सकिया छ, मिक्सिङ गरिया छ, आएर भिडियो बनाउने हो अथवा एउटा भिडियो बनेर पनि रेडी राखिया छ। अनि अझ थपौँ, गीत चलेर घर जाने बेला, जस्तो यो साल दसैँमा घर जाँदा यति बेला तिहारको दिन भाइटिका लाउन वालिङ मेरो दिदी इन्दुका जाँदा जुन मजा आउँछ, that may be perfect day of mine.
थप मैले मनमा सोचिरहेको थिएँ।
कस्तो राम्रो उत्तर। सधैँ हरेक दिन त्यस्तो त नहोला होइन, त्यही भएर यो दिन यस्तो भयो भने चाहिँ राम्रो हुन्छ,
हुँदैन हुँदैन। फेरि हरेक दिन त्यस्तो भयो भने त्यसको भेल्यु हुँदैन नि।
महत्त्व हुँदैन। हो हो
सधैँ गुलियो खायो भने गुलियो नै महत्त्वपूर्ण हुँदैन।
हो हो हो, हामीलाई नुन खोज्न हतार हुन्छ।
पर्छ।
अब अर्को चिटतिर लागौँ।
अलि सजिलो आयो हुन्थ्यो नि।
त्यस्तो राम्रो उत्तर दिइरहनु भएको छ, जस्तो प्रश्नलाई पनि कति राम्रोसँग भूमिका बाँधेर भन्नुहुन्छ।
ए, कुनै पत्रकारले सोधेको अनौठो प्रश्न। पत्रकारले त छ, एउटा रेडियोमा गएको थिएँ, अनि मलाई चाहिँ नि तपाईँ कुन गायक हो भनेर सोध्नुभयो होइन।
आहा। आहा।
एफएममा यो काठमाडौँमै अनामनगर सेरोफेरोमा गएको थिएँ। अनि तपाईँलाई जस्तो गायक लाग्छ म त्यही गायक हुँ भने मैले। अनि तपाईँ लोकदोहोरी गायकको रूपमा यति प्रख्यात हुनुहुन्छ भन्दै भन्दै जानु, मैले अँ भन्दै भन्दै गएँ कि।
उहाँले अँ अँ अँ
मैले उहाँलाई लोकदोहोरीमा मभन्दा प्रख्यात धेरै हुनुहुन्छ, म त लोकदोहोरी त्यति बेला बनमारे बनमाराले पनि गएको थिएन, दोहोरी पनि आएको थिएन होइन।
आहा। आथेन।
अनि कतिपय अनौठा प्रश्न हुन्छन्, अनि पत्रकारले सोध्ने केही प्रश्नहरू अझै पनि नेपालमा छन्। यो पत्रकारितामा आएको हुनाले मैले भने त्यहाँबाट पत्रकारिता अब मुक्त हुनपर्छ जस्तो लाग्छ।
हजुर। एउटा फेरि मलाई एउटा चिट चाहिँ निकाल्नु निकाल्नु जस्तो लाग्यो कि हुन्छ है।
हो, हुन्छ नि, हुन्छ हुन्छ।
ल एउटा लास्ट।
के गाह्रो प्रश्न होला त्यो नआउँदासम्म निकालेर यसलाई फसाम भन्ने होला।
त्यस्तो छैन, फसाउने हाम्रो उद्देश्य नै छैन।
आहा, माया कस्तो होस् भन्ने चाहनुहुन्छ अरे। माया त यस्तो होस्को नजिक लएर होला होइन। माया कस्तो होस् जस्तो लाग्छ भन्दा सँगसँगै हुँदा पनि दिक्क नलाग्ने, टाढा हुँदाखेरि भेटिरहँ जस्तो लाग्ने, त्यस्तो प्यारो हुनुपर्छ जस्तो लाग्छ। सँगै हुँदा पनि दिक्क नलाग्ने, मिछ्याट लाग्छ नि कहिलेकाहीँ कतिपय कुराको, त्यस्तो पनि नहोस्। टाढा हुँदाखेरि लौ न छिटो सँगै भइरहँ हुने जस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ।
बाबा, यो कुरा चाहिँ भाउजूलाई सोध्नुपर्ने रहेछ खास, साँच्चै यस्तै हुनुहुन्छ र हाम्रो हेमन्तजी भनेर के।
यो इन्टरभ्यू हेर्दा म चाहिँ सँगै छिन्
अब यो कस्तो रमाइलो, मलाई त्यो सबै चिट निकालौँ होइन। अब हेमन्तजीलाई चाहिँ त्यो सबै चिट निकालेर सबै प्रश्नको उत्तर दिनुभयो हुन्थ्यो जस्तो लाग्छ, तर अब समय पनि कम छ नि त होइन,
छैन, फेरि टेलिभिजनमा आउने इमेजमा समाचारहरू सबै जान्छ, यो सबै आउने भयो।
त्यही भएर रमाइलो भइरहेको छ। अनि मलाई यतिखेर के हजुरले बोलिरहँदा, हजुरको शब्द चयन सुनिरहँदा चाहिँ होइन, कस्तो बाल्यकालतिर लाग्न मन लाग्यो क्या हजुरको। यस्तो मिठो बोल्ने मान्छे बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, कस्तो थियो स्वभाव यहाँको, बाल्यकालतिर एकचोटि लागौँ न।
म बाल्यकालमा बच्चै थिएँ। मलाई म कहिलेकाहीँ सोध्छु, मलाई यो प्रश्न कतिले सोध्नुहुन्छ पनि। अनि कस्तो थियो भन्दा म आफूलाई यसो निहालेर सम्झिन्छु मेरो बाल्यकाल। एकदमै प्योर नेपाली बच्चा हो कि म बच्चामा है।
हजुर हजुर
खेल्न अति रुचाउने, म नारायण नदीको किनारमा जन्मिएको, पर्सि मेरो त्यहीँ कार्यक्रम छ है, मङ्सिर 1 गते त्रिवेणीमा।
हजुर
खेल्न अति रुचाउने, पढ्न नरुचाउने है।
हजुर
चप्पल नलाइकन कुद्न दौड्ने, किनभने चप्पल लाएर दौड्दा अरू साथीहरू चप्पल नलाएर मलाई जित्ने है। नदीमा पनि झ्वाममा हाम फाल्ने। त्यो बाल्यकालमा मलाई खालि खेल्न रमाउन आम नेपालीहरूको बच्चाहरूको स्वभाव हो नि, आसपास खेल्ने, गुली डन्डा भन्थ्यौँ, गुच्चा खेल्न खतरा थिएँ म होइन, खुब गुच्चा खेल्न एकदमै, इन्चु मिन्चु ड्राइभर टिन्चु पनि खेल्थेँ म।
हजुर हजुर हजुर
प्योर नेपाली, आम नेपाली गाउँका है।
हजुर हजुर। अनि घर परिवारबाट अभिभावकबाट गाली खाइँदैन थियो त्यसो गर्दा?
बुवा सरकारी जागिरे, प्रायः जसो जबको लागि जिल्ला जिल्लामा जान पर्ने, कहिले जोमसोम, कहिले स्याङ्जा, कहिले कपिलवस्तु, कहिले नवलपरासी, कहिले कता।
हजुर
हामी चाहिँ रोटेसन बेसिसमा एकजना बुवासित बस्थ्यौँ, कहिले दाई, कहिले दिदी, कहिले म, तिनजना होइन, तिनजना हामी, मेरो दाई रविन्द्र शर्मा, दिदी इन्दु शर्मा होइन।
हजुर तिनजना परिवारमा तिनजना हुनुहुन्थ्यो। हजुर हजुर
अनि मेरो पालो आउँदा म सँगै हुन्थेँ बुवा आमासित। अनि मेरो पालो 3 पटकमा एकचोटि आउँथ्यो नि त। अनि म गाउँमा हजुरआमाहरूसित हुर्किएको, काकी होइन, उहाँहरूसित गाउँमा बसेँ बढी।
हजुर
अनि उहाँहरूले त्यति चाहिँ नि केरकार गर्नुहुन्न थियो, बुवासित एकदम डराउने। फेरि बुवा आउने भनेपछि 3 दिनदेखि सतर्क एकदमै, साँझ खुट्टा धोएर मुखसुख धोएरै सुत्ने होइन। अरू बेला भयो भने साँझ खुट्टा धुन्न पनि जागर नलाग्ने। अहिले सम्झिँदा ओहो, तर त्यति बेला भुइँ पनि सफा थिए होइन, बाटा पनि प्राकृतिक थिए।
थिए।
ती माटाहरूले नै अहिलेसम्म मलाई इनर्जी दिएका छन् होला। त्यति बेला खुट्टा नधोएर सुत्दा पनि, उस्तै परे हात नधोएर खाँदा पनि सबै कुरा हाइजेनिक थिए जस्तो लाग्छन् क्या अहिले आएर मलाई।
अब बाल्यकाल त्यसरी बित्यो यहाँको होइन? अनि काठमाडौँमा के गीतै गाउनको लागि आउनुभयो अथवा के सोचले आउनुभयो?
एकदम 101% गीतै गाउने हो, कुनै वातावरण छैन मेरो लागि गीत गाउनलाई, न दाम, न रिलेसन, न ब्याकग्राउन्ड, केही पनि छैन।
हजुर।
एउटा कुरा थियो मसित, अघि नै भने पागलपन, जसरी पनि नाम कमाउने हो गीतै गाएर, त्यतिले आएको।
के हो?
र मैले पटक पटक भन्ने गर्छु, म आएर अभाव कति थिए, बाटोमा सुतिनँ होइन, खाना नपाएर भौतारिनँ, खाना कसले पाउँदैन नेपालमा अहिले पनि खाना नपाएर कोही पनि मरेको छैन है।
ओहो।
एउटा कोठामा म मेरो श्रीमती दुईटा बच्चा लिएर धोबीधारामा नारायण महर्जनको घरमा, महाकवि देवकोटाको घरको अगाडिपट्टि
हजुर।
7 वर्षसम्म डेरा गरेर म 1200तिर डेरा गर्थेँ। एउटा कोठामा हामी 4जना बस्थ्यौँ, 4जना। त्यहीँ सानो किरोसिनवाला मट्टीतेलवाला स्टोभ हुन्थ्यो, त्यहीँ टोयलेट पट हुन्थ्यो सानो छोराको हार्दिकको, एउटै कोठामा।
हजुर। हजुर।
यसो उठ्यो भने ठोक्किन्थ्यो माटोको भित्ता भएको घरमा।
हजुर।
मलाई एकदम श्रद्धा छ त्यो घरप्रति। 7 वर्ष बस्दा 1200बाट 1300 गर्नु भएन। त्यो दिनमा त्यसरी बसेँ। यद्यपि मलाई परिवारबाट कोरिया जान्छस् कि होइन, लाइन लागेर कोरिया जाने चलन थियो मिन भवनमा, ती सबै छोडेर गीतै गाउने हो भनेर लागेँ। पछि जब गर्न थालेँ।
के जब गर्नुहुन्थ्यो?
म इन्सुरेन्स कम्पनीमा 3600मा जागिर सुरु गरेँ।
ए हजुर हजुर।
दुईवटा बच्चा पढाउने, श्रीमती, हामी 3जना र म 4जना पालिने।
हजुर।
अनि त्यति बेलाको सर्कलमा साथीहरू थियो जुना परसाई, प्रार्थना शाक्य, रोशन गुरुङ, महेश भण्डारी, राम भट्टराई, दिव्य खालिङको सङ्गीतको सङ्गतमा थियौँ हामी धोबीधारामा।
हजुर हजुर।
उहाँले मलाई खुब माया गर्नुहुन्थ्यो, गीत गाउनु पनि दिनुहुन्थ्यो। अलिअलि रहल पहल सिक्ने, महिनामा 3600बाट 4200 भएको थियो पहिलो महिनामै तलब। अनि एउटा क्यासेट किन्ने, 1200 यता घर भाडा तिर्ने, 2 महिनामा एउटा गीत रेकर्ड गर्ने, अनि रेडियो नेपालमा पुर्याउने, 7 वर्ष लगाएर एउटा एल्बम निकाल्ने, ती चलनहरू भोग्दै भोग्दै एक किसिमले भन्दाखेरि रमाइलो लाग्छ अहिले ती दिनहरू
हजुर। सङ्घर्ष त थिए नि, नभएको होइन है।
थिए।
अनि छोराहरू हुनुहुन्छ भन्नुभयो, छोराहरू सङ्गीतप्रति कतिको रुचि छ त उहाँहरूलाई?
छ, उनीहरू म्युजिकसितै बिलोङ गर्छन्, म्युजिक नै पढ्छन्। सङ्गीत मभन्दा सङ्गीतमा ज्ञान चाहिने उनीहरूलाई टेक्निकल्ली मभन्दा माथि छन् उनीहरू टेक्निकल्ली।
पछि इन्सुरेन्सको जागिर छोड्नुभयो, गीत सङ्गीतमा आफू चर्चामा आएपछि अथवा अलिअलि कमाइ भएपछि के हो?
होइन, मेरो 22 वर्षको अनुभव रह्यो इन्सुरेन्स कम्पनीमा।
इन्सुरेन्समा।
म इन्सुरेन्स कम्पनीमा 8 घन्टाको जागिर हुन्थ्यो, 10 देखि 12 घन्टा काम गर्थेँ र समय मैले जोगाएर राख्थेँ।
ओहो। हजुर।
पछि मलाई कहीँ कार्यक्रममा जान पर्यो भने होइन, मलाई अफिसले त्यो सुविधा दियोस् भनेर ओरिएन्टल इन्सुरेन्समा मैले काम गर्थेँ। म 22 वर्षसम्म मलाई सुरुको 10 वर्ष मैले एकदमै दुःख गरेँ।
हजुर।
दिनमा 24 घन्टा हुन्छ, एक दिनपछि 26-27 घन्टा पनि लगातार अफिस बसेर पनि काम गरेको छु, अफिसमा पढ्दा क्लोजिङहरूको बेलामा। त्यसपछि त्यही देश बसेर म संसारका कैयौँ ठुला देश भनिने देशहरू पुगेँ, जापान, अमेरिका, लन्डन, इजरायल, होइन, रसिया, स्विजरल्यान्ड, फ्रान्स। र पछि आएर कस्तो भयो भन्दाखेरि मैले दिनमा 1 घन्टा पनि दिन नसक्ने भएँ। त्यसपछि मैले त्यो अफिसलाई श्रद्धा सहित मैले त्यहाँबाट चाहिँ बिदा लिएँ।
हजुर। विदेशको कुरा गरिरहँदा विदेशमा गीत सङ्गीतको लागि पर्फर्मेन्सको लागि गइरहनुहुन्छ होइन, त्यहाँ चाहिँ नेपाली सङ्गीतको माहौल कस्तो छ?
एकदम राम्रो छ, एकदमै। जति सानो आय गर्ने श्रोताहरू बस्नुभएको देश छ त्यहाँ कलाकारको उपलब्धता कम हुन्छ, एकदमै त्यहाँ अझै हार्मोनी फिल हुन्छ।
हजुर।
अलि ठुला ठुला देशमा अलि छरिएर बस्नु भएकोमा थोरै सहरमा थोरै मान्छे हुनुहुन्छ होइन, त्यहाँ अलिक कम श्रोताको उपलब्धता हुन्छ। जस्तो कतार, मलेसिया, दुबईमा धेरै श्रोताहरू आइपुग्नुहुन्छ।
हजुर। हजुर।
ठुला देशहरूमा छरिएर बसेको अवस्था हुन्छ, सबैजना जान पनि अवसर मिल्दैन, थोरै थोरै श्रोताहरू हुनुहुन्छ, तर रमाइलो उस्तै हो।
अब नेपाली साङ्गीतिक क्षेत्रको कुरा गरौँ होइन, नेपालमा सङ्गीतको भविष्य कस्तो देख्नु भएको छ?
सङ्गीतको भविष्य त राम्रो छ, सङ्गीतको भविष्य राम्रो छ, कलाकारको भविष्य भन्न सकिँदैन।
हजुर। किन सङ्गीतको भविष्य राम्रो भएपछि कलाकारको भविष्य किन भन्न नसकिएको?
सङ्गीत भनेको, देशको सङ्गीत भनेको कस्तो हुन्छ भन्दा नि, एउटा तपाईँले बुझ्नुहुन्छ, एउटा किराना पसलमा 10वटा सामान छ, दाल पनि छ, चामल पनि छ, तेल पनि छ, प्याज पनि छ।
हजुर। आहा।
उसलाई दिनमा 1000 रुपियाँ व्यापार भयो हुन्छ, उसलाई प्याज बिक्री भए पनि भयो, तेल बिक्री भए पनि उसको त कोटा पुग्यो होइन।
हुन्छ। हजुर।
देशमा त ल मान्नुहोस् 2 जनाको गीत चल्यो एउटा महिनामा भने पनि देशका श्रोताहरूले गीत पाउनुभयो, तर एउटा कलाकारको त 10 वर्षमा एउटा चल्या हुन्छ, उसले 9 वर्ष के गर्ने त?
पाउनुभयो। आहा।
भन्न खोजेको उसलाई सपोर्टिङ ह्यान्डहरू केही पनि हुँदैन। त्यो कलाकारले के गर्ने त्यसपछि त? गीत सङ्गीतमै लागिरहेर साध्य छैन अरू देशमा जस्तो, किनकि राज्यले कम्तीमा बालबच्चालाई पढाइदिने एउटा आधार, ल त्यो पनि ल एउटा चाहिँ नि स्कुलिङ हामीले गरिदिन्छौँ भने त्यसबाहेक मेडिकल इन्सुरेन्सहरू गरिदिने, बिरामी हुँदा त मेरो र मेरो श्रीमती र दुईवटा बच्चाको राज्यले चाहिँ नि औषधि उपचार गरिदिन्छ, सरकारी ग्यारेन्टी गरिदिन्छ भन्ने भयो भने कलाकारहरू कति मजाले दिल खोलेर लाग्थ्यो होला।
हजुर।
त्यो छ, त्यो पनि छैन।
हो हो।
एउटा काठमाडौँमा तपाईँ बसेर एउटा कलाकारले सपना हुन्छ, 5वटा गीत सुपरहिट भएको कलाकारलाई 20 वर्षमा एउटा घर बनाउन गाह्रो छ।
हजुर।
काठमाडौँको कलाकारभन्दा मोफसलको कलाकार 2 करोडले पछाडि छन् नेपालमा, किन काठमाडौँमा हुने कलाकार एक मामलामा भाग्यमानी, 4 आना जग्गा त छ, उहाँलाई जग्गा किन्न परेन।
हो हो। छ।
बाहिरबाट आउनलाई त 2 करोड पहिला जम्मा गर्नु पर्यो। 2 करोड कमाउनलाई एउटा नेपालीले 1 लाख कमाउँछु, राम्रो पैसा, ठुलो पैसा हो, कहाँबाट कमाउने?
जग्गा किन्नको लागि त्यही त।
25 वर्ष लाग्छ 2 करोड जम्मा। त्यो 2 करोडको जग्गा चाहिँ नि 5 करोड पुग्छ 25 वर्षमा। जिन्दगी नै एउटा घरको खोजीमा, एउटा बेसिक सेलिब्रेटीको बेसिक आवश्यकता हो नि। जब एउटा कार, यही छिमेकी देशहरूमा हेर्नु, कार होइन नि, कार हो सामान्य होइन, औडीहरू चढ्ने, एकदम मर्सिडिज बेन्जहरू चढ्ने भने ओहो भन्ने हो। कार त सामान्य कुरा हो। यहाँ हामीले स्कुटर साइकल चढे जस्तो खास गरी, तर हामीले एकदम ठुलो लग्जरी मान्छौँ, बेसिक निड हो। घर खै होइन, 2 पैसा आइरहने आधार खै, पुरै ट्याक्स राज्यलाई तिर्न चाहन्छन् कलाकार। भविष्यको ग्यारेन्टी केही गरिदियोस् त, छ केही? 50-60% लियोस् न ट्याक्स। यो चिजले गर्दाखेरि नेपाली म्युजिक राम्रो छ, नेपाली कलाकारहरूको भविष्य चाहिँ नि राम्रै देखिँदैन।
जस्तो यसरी कलाकारको भविष्य राम्रो नदेखिएको अवस्थामा होइन, विभिन्न सङ्घ संस्थाहरू त छ नि सङ्गीतसँग सम्बन्धित होइन, सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाले सरकारलाई घचघच्याउन नसकेको हो कि के हो त खास?
अब घचघच्याउँदा पनि कस्तो हुन्छ भन्दा तपाईँ खरायो जस्तो जन्तुलाई छोयो भने थाहा पाउँछ होइन, गैँडा जस्तोलाई छोएर थाहा हुन्न नि त।
हजुर हजुर।
सरकारको छाला एकदम बाक्लो छ, घचघच्याउँदा छोइँदै छोइँदैन, यति बुझ्नुहोस्, अर्थै छैन।
त्यसो भए त यहाँहरूलाई अपेक्षै छैन होला है सरकारबाट?
सरकारले हालसाल छैन, मैले सुन्दा राम्रो नलाग्ला, हालसाल छैन, किनकि गीत सङ्गीत भन्दा पनि प्रायोरिटी दिनुपर्ने अन्य क्षेत्र छन् छनलाई।
हजुर। हजुर।
सबैभन्दा ठुला सेलिब्रेटी, सबैभन्दा ठुला देशका नागरिक कृषक हो भन्छु कि म।
हजुर।
उनीहरूले उब्जनी नगरे भने कसै पनि पेट पाल्न पाउँदैन, न आर्मीले, न प्रहरीले, न कलाकारले, न उद्यमी, कसैले पनि। उनीहरू सेक्योर्ड छैनन्। पैसा तिरेर मल किन्छु भन्दा मल किन्न पाउन्नन्, उखु बेचेको पैसा पाउँदैनन् यो देशमा।
त्यही त है।
अनि गीत सङ्गीतवालालाई सेक्योर्ड गर्छ त राज्यले?
यहाँसँगको कुराकानी एकदमै रमाइलो भइरहेको छ होइन, अब छुट्टिने बेला पनि भइसकेको छ। जुन अहिले नयाँ गीतले होइन एकदमै धेरै सफलता पाइरहेको छ, धेरैको मन जित्न सफल भएको छ। अब यसपछि हेमन्त शर्माको आउने प्रोजेक्टहरू के छन् त भनेर पनि उहाँहरूलाई सोच भइरह होला, के छन् अब आउने?
एउटा लोकगीत आउँछ, होइन, लोकदोहोरी भन्न पनि मिल्छ। त्यसको बारेमा नेक्स्ट टाइम कुरा गर्छु। रेकर्ड मैले गरिसकेको छु।
र अझै पनि यो नयाँ गीत निर्जाले चाहिँ अझै धेरै माया पाउन सफल होस्, हाम्रो तर्फबाट शुभकामना छ। फेरि पनि तिहारको यहाँलाई धेरै धेरै शुभकामना छ। व्यस्त हुनुहुन्छ, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद।
Thank you so much.
हस्, नमस्ते।